So hello and namaste to everyone. Welcome to my wonderful vine. म चाहिँ निस्किएँ है। अब फोन आइफोन गरिब नम्बर गरेन, गरिब कल। हेलो, ल त्यहाँ बस्नु, ल म निस्किहालेँ। ल गरिब कल गर्छन् केटाहरू, गाह्रो छ है। ल बाँकीको कहाँ जाने के जाने उसले भन्छ। तिमी
ओहो, के ह्यान्डसम भएर आएको छ।
होइन होइन, बर्दिवासको गुन्डा ऊ चाहिँ हो,
तिमी बर्दिवासकै हो भाइ?
म पूर्वेली सोल्टा हो दाइ।
पूर्वेली सोल्टा र बर्दिवासको गुन्डा
पूर्वेली सोल्टा। ओ, ऊ बर्दिवासको गुन्डा। तिमीलाई एउटा ऱ्यापर थाहा छ, इजी? तिमीले जुन क्याप लगाएको छौ नि, यसको ऊ हो के
हजुर।
फाउन्डर
अरे फाउन्डर हो। अनि त्यही माथि गड फादर अफ ग्याङ्स्टर rap भन्छ कि।
ऱ्यापर
चस्मा लगाएर भन्ने हो कि हो।
हुन्छ, निकाल नि त छ भने।
अहिले हामी जाँदैछौँ 32 पुतली घिमिरे युवराज दाईको नयाँ नाटकको बुक निस्केको छ, त्यसको विमोचन कार्यक्रम छ। बुकको नाम लस्ट एन्ड फाउन्ड छ। हामी त्यहीँ जाँदैछौँ। दिव्य दाई, घिमिरे युवराज दाई स्टेजमा फोरममा हुनुहुन्छ, हामी अडियन्स प्यानलमा बस्छौँ। बर्दिवासको गुन्डाहरू पनि जाने हो कि?
बर्दिवासको गुन्डा म चाहिँ नुवाकोटे गुन्डा म चाहिँ होइन, नुवाकोटे सम्झी हो म चाहिँ।
नुवाकोटे सम्धि हो नि,
अनि बर्दिवासको गुन्डा र अनि नुवाकोटे सम्झी म भएँ।
नुवाकोटे सम्धि के छ खबर?
अनि बर्दिवासको र कहाँ कहाँको रे
बर्दिवासको र पूर्वेली सोल्टा।
पूर्वेली सोल्टा हाम्रो ह्यान्डसम भाइ, अनि बर्दिवासको ह्यान्डसम भाइ,
त्यो गीत सुनेको छ कि थाहा छ? बाजेको सेकुवामा हामी भेन्यूमा आइपुगेको छौँ, किताब विमोचन कार्यक्रममा जाउँ।
अनि बाजेको सेकुवा। सो उहाँ चाहिँ एयरपोर्टमा जानुहुन्थ्यो अरे। अनि जहिले एक सिल दुई सिल यस्तो त्यही पोलेर खाने, गाडामा होइन, त्यत्तिकै नाङ्लो टाइपको त्यस्तोमा गर्नुहुन्थ्यो अरे।
गाडामा
अनि त्यस्तो त्यही हो। त्यसपछि अनि पछि बिस्तारै त्यसपछि साम्राज्य कतिवटा ब्रान्च छ उहाँको चाहिँ, त्यो त्यही त हो नि।
हो, त्यही हो, यो साम्राज्य खडा गर्नु
सो आज हामी चाहिँ यो लस्ट एन्ड फाउन्ड बुकको लन्च विमोचनामा आइपुगेको।
विमोचन।
यो भेन्यू चाहिँ कहाँ रहेको छ भन्दा बाजेको सेकुवा 32 पुतली। सो यहाँ चाहिँ मेरो साथीले रिकमेन्ड गरेको हो। सो म पनि आइपुगेको छु।
हामी पनि आइपुग्यौँ,
अब मेरो साथीलाई पनि सोधौँ यसको बारेमा है। सो भन,
उसको भ्लगमा स्वागत छ। अनि यहाँनिर बुक विमोचन कार्यक्रम घिमिरे युवराज दाईको लस्ट एन्ड फाउन्ड नाटकको अहिलेलाई यति हामी आइपुगेको छौँ टाइमभन्दा अगाडि नै। यतिको उयो चाहिँ हामी पङ्क्चुअल चाहिँ छौँ है, छौँ छौँ छौँ।
टाइमलाई लिएर छौँ।
तिमीलाई मैले अहिलेसम्म कुराको त छैन नि।
छैन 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 कुराको त कुराको छैन, त्यस्तो कुरा हामीलाई थाहा छ त्यसो।
अस्ति एकताल चाहिँ तिमीलाई कुरा।
सो हामी चाहिँ यहीँ हो, यो बुझ्नुहोस्, लस्ट एन्ड फाउन्ड।
यसरी बिति जान्छ यो रात, यसरी बिति जान्छ यो जीवन, यसरी बिति जान्छ।
देख्छु यतै कतै जुनकिरी कुद्छन् मनमा खुसीका विवेक विवेक रहर खुसी आकाशलाई कालो बादलले नाता हाम्रो बादल झरी।
घिमिरे युवराजद्वारा लिखित नाटक लस्ट एन्ड फाउन्डको आज हामी औपचारिक विमोचन समारोहमा उपस्थित भएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने तपाईँ सम्पूर्ण आदरलाई उहाँले आफ्नो नाटक छाप्ने मौका दिनुभयो। त्यसपछि धेरै धेरै बधाई र शुभकामना। हस्, धन्यवाद दिन्छु। धेरै विदेशी अनुवादका नाटकहरू मात्रै गर्छन् भन्ने आरोप खेपिरहन्छ। सबै आरोपको भारी बिसाउन त हामी आज यहाँ सक्दैनौँ, तर पनि कम्तीमा 2 वर्षमा दुईवटा नाटकको कृति छाप्ने मौका साङ्ग्रिला बुक्सले पाएको भनेर सुनाउन पाउँदा मलाई एकदमै गर्व महसुस भएको छ। म यसमा खुसी पनि छु। र दुवै नाटक चाहिँ घिमिरे युवराजकै हुनु हाम्रो लागि धेरै धेरै सुखद संयोग हो। नाटकको रमाइलो के छ भनेदेखि आज तपाईँहरूसँग किताब पनि प्रकाशित छ, किताबमा पनि पढ्न पाउनुहुन्छ र एक साता पछाडि नाटक मञ्चन पनि हुँदैछ। आफूले पढेको नाटकको कृति मञ्चमा कस्तो आयो भनेर हेर्न पाउने अवसर पनि छ। मलाई आशा छ तपाईँहरूले आफ्नो त्यो अवसरको सदुपयोग गर्नुहुनेछ। आजको कार्यक्रम धेरै भारी भरकम छैन। म पनि यहाँ उभिएर धेरै बोल्न जान्ने मान्छे होइन, बोल्न भनेपछि खुट्टा काँप्छ, स्वर काँप्छ, तर पनि कोसिस गरिरहेको छु। त्यही भएर हामी धेरै भारी भरकम कार्यक्रम केही पनि गर्दैनौँ। हामीले विमोचनको निम्तोमा पनि लेखेका थियौँ। हामी अब एकैछिनमा लेखक घिमिरे युवराज र अभिनेता दिव्यदेवको छोटो मिठो र रमाइलो कुराकानी सुन्छौँ, हेर्छौँ। त्यस पछाडि हामी औपचारिक रूपमा लस्ट एन्ड फाउन्ड कृति विमोचन गर्छौँ अनि त्यस पछाडि तपाईँहरू हातमा पुस्तक लिएर चिया खाँदै लेखकसँग गफिन सक्नुहुन्छ। एकदम छोटो मिठो कार्यक्रम गर्छौँ। अब म कार्यक्रमको सुरुवात गर्नको लागि चाहिँ अभिनेता दिव्यदेव र लेखक घिमिरे युवराजलाई मञ्चमा निम्त्याउँछु। मैले छोटो मिठो रमाइलो भनेको छु है कुराकानी।
नमस्कार सम्पूर्णमा। छोटो मिठो रमाइलो भन्ने कुरो आयो, झन् अलिकति प्रेसर बढायो जस्तो लाग्यो। केही दिन अगाडि दाइसँग भेट हुँदाखेरि यत्तिकै गफ गर्दाखेरि चाहिँ हामी एउटा फिल्म हेरेका थियौँ, फिल्म हेर्न गएका थियौँ अनि अलिअलि दिक्क पनि लागेको थियो। अनि दाइले यत्तिकै गफै गफमा चाहिँ दिव्यदेव पख, अब म लेख्छु एउटा खतरा स्क्रिप्ट लेख्छु, रिभेन्ज एक्सन ड्रामावाला एउटा बबाल स्क्रिप्ट लेखेर दाजुभाइ खेल्नुपर्छ, म बनाउँछु भन्नुभएको थियो। कहाँ पुग्यो दाइ स्क्रिप्ट?
स्क्रिप्ट त हिँड्दैन, स्क्रिप्ट योजनामै छ। तर अब त्यो अघि तिमीले भन्यौ नि एउटा फिल्म हेर्दा चाहिँ बोर लागेको थियो भनेर, कहिलेकाहीँ कुनै कुनै नाटक हेर्दा पनि त्यस्तै बोर लाग्छ। तर फिल्मको कुरा मात्रै होइन। मैले चाहिँ नाटक खेल्ने, निर्देशन गर्ने सँगसँगै मलाई लेख्न पनि मन लाग्छ। अनि अहिले चाहिँ एकदमै धेरै नाटकमै काम भइरहेको हुनाले र यहाँ काठमाडौँमा शिल्पी थिएटरमा अनि उता सुन्दर हरैँचामा पनि काम भइरहेको छ अनि धेरै टुर गरिरहेको हुनाले 3 वर्षदेखि योजना गरेको, अर्को साल चाहिँ गर्ने नै हो। तर अब बोर लाग्थ्यो, फिल्म चाहिँ बोर लाग्छ कि रमाइलो हुन्छ त्यो थाहा छैन, तर गर्ने योजना छ।
पछिल्लो समयमा भनौँ न थिएटर रङ्गकर्मीहरू हामी सब धेरै जसो नै लाई चाहिँ फिल्मले धेरै तानिरहेछ होइन। सबैले कता कता फिल्ममा खेल्न अथवा फिल्म बनाउन रहर लागेको जस्तो अनौपचारिक कुरा गर्दाखेरि पनि, अनि उपस्थिति पनि बढ्दै गएको छ। के कारण होला दाइ, किन यति धेरै तान्छ फिल्मले हामीलाई?
यो चाहिँ अलि कडा क्वेसन हो, अप्ठ्यारोमा पार्न सक्छ, सम्हालेर भन्छु है त। अब न्यू मिडियाले जहिले पनि मान्छेलाई आकर्षित गर्छ, जस्तो अहिले फिल्म मात्रै होइन कि अब सिरिज अथवा अहिले त टिकटकमा पनि छोटो छोटो 30 सेकेन्ड 40 सेकेन्डको भिडियोले पनि तानिरहेको छ।
यो क्रम चाहिँ सधैँ चलिरहन्छ जस्तो लाग्छ। अनि मेरो आफ्नो हिसाबले हेर्दा चाहिँ नाटक प्रेम हो, सिनेमा विवाह हो। अब कोही कोही प्रेममै बसिरहन्छन्, कोही कोही विवाहतिर पनि लाग्छन्। कुन ठिक हो भन्ने चाहिँ त्यो व्यक्तिमा निर्भर गर्छ। प्रेममै बसे अझ राम्रो, विवाहको सास्ती छ होइन? त्यही पनि फिल्म खेल्छौ, कस्तो लागिरहेछ फिल्ममा?
मैले त बिए गरिसकेँ, सो खुसी छु। तर के भन्दाखेरि जहिले पनि एक किसिमको त्यो छटपटी अनि असन्तुष्टि त्यो चाहिँ रहिरहन्छ। त्यो चाहिँ जिन्दगीभरि नै यो रहिरहने हो कि कुनै दिन यो भनौँ न यो क्रम चाहिँ क्रम भङ्ग हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। तर असन्तुष्टि चाहिँ भनौँ न आफूले केही सिग्निफिकेन्ट गर्न नसकेको त्यो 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 पीडा, त्यो असन्तुष्टि चाहिँ अलिकति अर्कै खालको हुने रहेछ। त्यसले चाहिँ लखेटिरहेको हुन्छ, त्यो चलिरहने हो कि तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँलाई एकदम भित्रैबाट सेटिस्फाई भएको आफ्नो कुनै कामले त्यस्तो भएको छ अथवा तपाईँलाई पनि त्यही हो?
मेरो चाहिँ त्यो लगाव चाहिँ अझै बढ्दै भएको हुनाले झन् योजनाहरूको थाकका थाक छ कि चाङका चाङ छ। त्यो भएर एउटा व्यक्तिको इनर्जी कता जाने भन्ने हुन्छ। जस्तो थिएटरमा एज एन एक्टर काम गरिरहेको साथीहरू फिल्ममा काम गरिराख्नु भएको छ। जस्तो मैले चाहिँ थिएटरमा काम गर्दा गर्दै लेखी पनि राखेको छु भन्नाले त्यो इनर्जी कहाँ लाने भन्ने हो। र डेफिनेटली तिमीले भने जस्तो फिल्म राम्रो बनोस् भन्ने कामना चाहिँ छ, तर त्यो त एकदमै सुन्दर मिडियम हो। अनि फिल्म र थिएटर इक्वल्ली उसरी नै लेखिनुपर्छ, उसरी नै बन्नुपर्छ भन्ने लाग्छ मलाई।
भर्खरै अब हामीले विमोचन गरिसक्यौँ कार्यक्रम, छोटो मिठो रमाइलो गर्ने, धेरै बेर अलमल नगरिकन। अब म कार्यक्रमको अन्त्यमा फेरि पनि घिमिरे युवराजलाई धन्यवाद र धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँहरू सम्पूर्ण आएर यो कार्यक्रम यस्तो रमाइलो बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। संवादका लागि दिव्यदेवजीलाई पनि धेरै धेरै धन्यवाद छ र हाम्रो साङ्ग्रिला बुक्सका सम्पूर्ण साथीहरूलाई पनि यो कार्यक्रमको आयोजना राम्ररी गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब तपाईँहरू चाहिँ चिया खाँदै अनि लेखकसँग गफिँदै किताब पनि पल्टाउँदै गर्न सक्नुहुन्छ। सबैको दिन शुभ रहोस्, बाँकी दिन। धन्यवाद।
के छ, रिहर्सल गरेर आइयो बाबा, कस्तो के हुँदैछ आजकल? उहाँ वरिष्ठ अभिनेता मनिष चौलागाई, हाम्रो वरिष्ठ अभिनेता सस्मिल पुन मगर, वरिष्ठ अभिनेता रेहन बोहरा, वरिष्ठ अभिनेता तपाईँको त म नामै लिन्न कान्छा थिएँ, गुरुको नाम लिनुहुन्न। मण्डलाको पार्किङमा उल्टी गरेको पक्कै पनि नाजिर हुसेनको एक्टिङ हेरेको हुनुपर्छ। पक्कै पनि नाजिर हुसेनको एक्टिङ हेरेको, हरि हजुरबा हेरेको हो। ए होइन, मैले त उल्टी त्यो बेलामा आएको हो कि भनेको।
गाउँको जडिया, पढे लेखेको जडिया।
अनि तिम्रो क्यारेक्टरले जाँड खानुको मूलभूत कारण
अनि जाँड खानुको मूलभूत कारण अब काम नभएर गाउँमा पढे लेखेर अनि काम भएन, केही भएन, त्यही भएर।
चाहिँ के कारणले? यो त हाम्रो भ्लगको साथीसँग मिल्ने रहेछ यो कथा त।
उहाँले अब बुक लिनुहुन्छ कि हुनुहुन्न त? यो
बुक अहिले हात र मुख जोड्न गाह्रो भएको बेलामा बुक लिँदैन, सितै पायो भने लिन्छ, नत्र लिँदैन।
मेरो मनमा लागेको जवाफ पनि त्यही नै थियो, आउँछ भनेर होइन।
म नेपाली फिल्म पनि हेर्न चाहदिनँ, म नाटक पनि हेर्न चाहदिनँ, म किताब पनि किन्दिनँ, तर नाटकलाई नै प्रेम गर्ने, फिल्मलाई नै प्रेम गर्ने, किताबलाई नै प्रेम गर्ने, किनभने मसँग पैसा छैन, मलाई कुनै फिल्ममा काम दिँदैन, नाटकले पैसा दिँदैन, अनि त्यहाँबाट म किन किन्नु?
केही चिज खर्च नगरेसम्म केही कुरा प्राप्त हुँदैन भन्नेमा तपाईँलाई के लाग्छ?
अस्तिको 25 करोडको ट्रक मेरो होइन,
25 करोड तपाईँले भेट्नुभयो भए के गर्नुहुन्थ्यो होला?
त्यो मैले भेटेको भए त सबभन्दा पहिला त म मेरो घरको सेफ्टी ट्याङ्की खोल्थेँ जुन भरिरहेको छ, अनि त्यसपछि म मेरो बाबुको ऋण तिर्दिन्थेँ, अनि त्यहाँबाट एउटा भन्नेको जस्तो नाटकघर खोल्थेँ, अनि टिचरहरू महँगो महँगो टिचर बाहिरबाट ल्याउँथेँ।
एक प्लेट सेकुवा पनि खानुहुन्थ्यो होला नि, बाजेको सेकुवा।
सेकुवा चाहिँ खाँदा बाजेको सेको म खान्न, बासी भइसक्यो।
यो मान्छेले के गर्थ्यो होला त्यो 25 करोड त्यो गाडीको पैसा फेला पार्यो भए।
म त टक्क लाएर एउटा 25 करोडको फिल्म बनाउँथेँ, 25 करोडको।
एक प्लेट चौमिन खाँदै भन्नु
कास्ट कसलाई गर्ने उहाँलाई हो?
मै हो नि, मै हो।
मेरो त धेरै हुन्थे होइन, मेरा साथीहरू त भइहाले, मेरोमा त एक दुई तिनजना चाहिँ कन्फर्म हुन्छन्, तिनजना एक्टर चाहिँ
कास्ट हिरोको।
दिव्यदेव दाईलाई साइन गरेँ होइन,
सौगात मल्ल, दिव्यदेव, अर्पण थापा।
उनीहरूलाई चाहिँ सबै सपोर्टिङ रोलमा हो, लिड क्यारेक्टर चाहिँ म हो।
ओहो।
साइडमा भयो नि जेमा भयो नि उहाँ तिनजनालाई चाहिँ राख्छु।
सो हाम्रो त्यो कार्यक्रम चाहिँ सकिएको छ है। अनि अब के गर्ने भनेर गर्दाखेरि अब एक दुईवटा फोटोसोटो खिच्ने सरहरूसँग, अनि त्यसपछि लास्टमा हो घरतिर त्यो गर्नु पर्ला है त।
हेलो।
नाटक कहिले
ए
नाटक कहिले
यो जेठ 3 देखि रेगुलर सो छ।
जेठ 3को
हो, आउनु ल साथीहरूलाई भनेर हुन्छ।
विद्यार्थी सरले।
ऱ्याम्प आउनु। के नाम?
मेरो नाम नवराज विश्वकर्मा। मेरो भन्दा नि उसले लिइदिएको हो मलाई, उसले किनिदिएको, त्यसले किन भइसकेपछि मलाई उसको नम्बर हुन्छ।
नमस्ते सबैमा, मेरो नाम चाहिँ कल्पना मल्ल। पेसाले भन्नुपर्दा चाहिँ गायिका है। देउडा लोकदोहोरी सबै टाइपको गाउँछु, तर अहिले चाहिँ लोकदोहोरी र देउडा मात्रै गाएको छु। घर चाहिँ मेरो सुदूरपश्चिम कैलाली घोडाघोडी, पहाडगढ चाहिँ मेरो कालीकोट होइन, पिली तलसेरा त्यहाँ चाहिँ हो। अरू चाहिँ अब अहिले ब्याचलर सकेर चाहिँ बसिरहेको छु। एउटा सानो व्यवसाय पनि गरेकी छु, चटपटे पसल, डल्ली चटपटे पसल छ।
ऊ चाहिँ हजुर खेल्छु, खेल्न त, तर चान्स पायो भने खेल्छु, चान्सै पाइँदैन त्यो।
खेल्नुहुन्न र? खेल्नुहुन्न? त्यही त।
अनि ऊ चाहिँ मेरो साथी, ऊ चाहिँ यसरी भ्लग गर्दा गर्दै होइन, भिडियो बनाउँदा बनाउँदै 3वटासम्म श्रीमती ल्याएर लगातार छोड्दै गयो।
चान्सै दिँदैन हो,
अनि यसको कस्तो नराम्रो विडम्बना छ भने जसको हातमा पर्यो नेक्स्ट दुलही।
किन त्यस्तो?
खोइ अब थाहा पाउनुहुन्छ बिस्तारै।
त्यस्तो केही पनि होइन खास।
त्यस्तो हो र होइन?
मेरो गर्लफ्रेन्ड त छैन, बिहे भयो हाउडे कुरा गर्छ।
Nothing so interesting about me. मेरो नाम चाहिँ अनुष्का चौधरी। म खास गरी विराटनगर दुहबीबाट हो, तर अहिले यता चाहिँ मैतीदेवीतिरै बस्छु, यहीँतिर छु। म ब्याचलर पढ्दैछु अहिले, बिबिए सगरमाथा कलेजमा। धेरै भएको छैन, फर्स्ट सेमेस्टर भर्खरै सिद्धियो, अब भोलिदेखि सेकेन्ड सेमेस्टर पनि स्टार्ट हुँदैछ। अनि त्यसपछि म पार्ट टाइम जब पनि गर्छु फुडमान्डुमा। अनि अहिले चाहिँ यस्तो अब थिएटर भयो, आर्ट भयो, म्युजियमहरू भयो, अर पोएट्रिजहरू भयो, मलाई चाहिँ आर्ट कन्ज्युम गर्न मनपर्छ। म आर्टिस्ट चाहिँ होइन, तर मलाई आर्ट कन्ज्युम गर्न साह्रै मनपर्छ, त्यही भएर हो म यता चाहिँ। अनि हाम्रो घिमिरे युवराज सर, उहाँलाई पनि देखिरहेको हो। अनि शिल्पी चाहिँ क्याफेमा बस्थेँ म धेरै जस्तो। अनि त्यसपछि यस्तो कनेक्ट हुँदा हुँदा एउटा छुट्टै लेभलको अट्याचमेन्ट टाइपको भयो कि जस्तो नि लाग्यो। अनि त्यसपछि अहिले चाहिँ म त्यही हो, शिल्पीको काहीँ केही देखिहालेँ भने पनि आइहाल्छु। अनि यहाँको मान्छेहरू चाहिँ छुट्टै लेभलको क्रिएटिभिटी, छुट्टै लेभलको एउटा कनेक्सन फिल हुन्छ मलाई चाहिँ। अनि यस्तो ऱ्यान्डमली पनि कोहीसँग बोलिहालेँ भने पनि त्यो अक्वर्डनेस हुँदैन कि त अलिक होइन म यता बिलङ गर्दिनँ कि वाला फिल चाहिँ हुँदैन। अनि त्यही भएर पनि साह्रै मनपर्छ शिल्पी थिएटर। अनि त्यही हो, म घिमिरे युवराज सरको ठुलो फ्यान भएँ होइन। अनि त्यही हो, अरू त त्यस्तो साह्रो केही पनि छैन।
अनि आज यहाँ कसरी आइपुग्नु भयो?
आज
कसको थ्रुबाट या फिर केही साथीहरूले?
म इन्स्टाग्राममा फलो गर्छु शिल्पी थिएटरलाई। अनि पहिल्यैदेखि चिनेको भएर पनि यसो हेरिराख्ने, चेक गरिराख्ने, त्यसमाथि त्यो अट्याचमेन्ट नै होला होइन। अनि त्यही भएर यसो हेरेँ, अनि हेरिसकेपछि आउँ न त भन्ने पनि भयो। अनि घर पनि नजिकै छ, के छ र होइन, nothing to lose, always something to gain. So धन्यवाद।
यो चाहिँ मेरो भ्लगमा आउँछ होइन,
हस्, हजुरको भ्लग केमा छ? युट्युब?
यो चाहिँ मेरो भ्लगमा आउँछ होइन। सो उहाँलाई म त अब साथीको थ्रुबाट आएको, मलाई पनि बोल्न आउँदैन खासै, म पनि नयाँ नयाँ मान्छे, उसको थ्रुबाट आएको म चाहिँ। ऋषि तेज ऊ पनि एक्टिङहरू गर्छ, सो थिएटरहरू यताउता।
अनि उसले जाउँ आज सरको हाम्रो यस्तो यस्तो छ, यस्तो यस्तो छ, जाउँ हुन्छ, स्योर जाउँ, ओके। होइन भिडियो के हो, फोटो होइन भिडियो, होइन भिडियो होइन भिडियो ऊ एम्बुलेन्स। सो हामी त्यहाँबाट चाहिँ आइपुग्यौँ है। हाम्रो आजको के कार्यक्रम
किताब विमोचन
यो बुकको हो। सो यो भयो। एन्ड then योसँग मैले अर्को बुक पनि लिएको छु त्यो दाइको। सो
600 रुपियाँ।
अब यो दुइटा मध्ये एक एकवटा लगेर अहिले साथी एउटा बुक लिएर जान्छ, अनि त्यसपछि म एउटा बुक लिएर जान्छु। अनि म त खास पढाउँदा छ, ऊ चाहिँ पढ्दैन होइन, ठिक छ, त्यही पनि म पढौँला, एक एकवटा बुक पढ्दै गर्ने। अनि हो यहाँ अहिले चाहिँ भोक लाग्यो यार, अनि यसो खाजा खाऊँ भनेर यहाँ नआएको पनि धेरै भयो, धेरै वर्षै भइसक्यो।
म
सो खाजा खाने जाने, अनि के हुन्छ अनि बाँकी मिलाएर कुरा गर्दै जाउँला है त। मेरो फेभरेट मोमो खाने ठाउँ चाहिँ यही हो। आहा कम त दामी छ,
पिरो हालेको छ
पिरो च्वास्स मोमो, च्वास्स मोमो होइन, दामी छ दामी। कस्तो लाग्यो त? ए दामी छ नि, मेरो बेस्ट ठाउँ हो त।
नि। ल गाइज, यस्तो भएपछि टेम्पो ध्वस्त, मान्छेलाई चाहिँ केही भयो कि भएन भन्ने कुरा हो। कच्याकै यो हाम्रो तिनसुली चोकमा
हामी आइपुग्यौँ तिनचुली चोकमा
म आजको उहाँको कर्मचारी हो, एक प्लेट मोमोमा बिकेको कर्मचारी हो।
हो। फ्रन्ट पनि हुन्छ नि, फ्रन्ट क्यामेरा गरेर देखाउने क्या ल। मै चोर हो त्यो चाहिँ, मलाई यो चोर जस्तो अनुहार पनि मेरै हो, एक प्लेटमा बिकेको नि मै हो भनौँ।
मेरो मै हो, मै हो, मै हो। अनि यो चाहिँ हाम्रो कुखुरा हो गाइज, लोकल लोकल कुखुरा, स्वादिलो स्वादिलो झोल
झोल मोमो
झोल मोमो। भ्लगै हान्दै हिँड्ने नि के हो?
हो।
हाम्रो भ्लगमा सबैलाई स्वागत छ। दामी दामी लाइट, यो टेम्पूलाई शुभयात्रा सबैलाई।
बाइकहरूलाई सबैलाई खरबुजा
खरबुजा गाइज, खरबुजा।
यहाँ आएर खरबुजा किन्नु होला भन्नु।
ल खरबुजा को कोलाई मनपर्छ, को कोलाई पाइनएप्पल मनपर्छ कमेन्ट गरौँ है गाइज। लकी 3 जनालाई हामी फ्रीमा खुवाउँछौँ। यो चाहिँ हामी अहिले भोलमा प्रवेश गरिसकेका छौँ गाइज। सो त भन्नै पर्यो, सो त छुटाउनै भएन भ्लगर भइसकेपछि।
सो आफ्नो थोपडा देखाउँदै हिँड्ने हो कि खासमा चाहिँ मेन कुरा।
नाम कहलिएको भ्लगर हामी। ल के देखाउनु थोपडा, ल यार क्याप यता पार्छु है गाइज, म कालो भएँ अझैले भनेको जस्तो नराम्रो छ चाहिँ नभनिदिनु होला है।
ल हो यसरी चाहिँ ल हालिदिने हो पनि।
हालिदिने हो नि, तर क्याप अगाडि राम्रो देख्दो रहेछ, मलाई पछाडि लगाउँदाखेरि जडिया जस्तो देख्यो गाइज। तर म जाँड रक्सी खान्न, म यस्तो यस्तो क्याफेमा कफी खान्छु, अरूले खुवायो भने मसँग पैसा हुँदैन।
यो बाइक मेरो हो भन्नु पर्छ।
चोरेदेखि मेरो हो, तर हामी चोर्दैनौँ। हामी चोर त चोर हो, तर मान्छेको मन चोर्ने चोर हो।
Handsome bhai.
Handsome भाइ, welcome to vlog
Welcome to my wonderful vine.
है। Do you want to say anything bro?
मैले लाइक गरेको छु।
हो, सब्सक्राइब गर्नु पऱ्यो है, सबै साथीहरूलाई पनि भन्नु पऱ्यो सब्सक्राइब गर्नु पऱ्यो भनेर।
My wonderful vine. My wonderful vine.
ल माइन्ड वन्डरफुल भाइ, तिमी पनि आयो।
Vine.
उसले सब्सक्राइब गरेको छ यसले।
नयाँ नयाँ हो होइन, तर राम्रो।
तिमीहरू सबैले सब्सक्राइब गर my wonderful भाइन प्लिज। ल ड्याडीको मोबाइल, मम्मीको मोबाइल, सबैको मोबाइलबाट सब्सक्राइब हानिदेऊ my wonderful भाइन। तिमीहरू भ्लगमा छौ, ड्याडी मम्मी सबैकोबाट सब्सक्राइब गर, साँच्ची कसम हो। Thank you. यस्तै प्लेनमा उडेर गएर यो DJI किन्ने पैसा आएको हो यो मान्छेलाई। मैले किन भनेको उसलाई केही भन्नु छ?
मामा ओके, बाई बाई
कस्तो भाइ हो, हाई नै नभई भाइ।
bye hi.
हामी किन आएको छौँ मामा यता
यता अब खै यसो घुमघामको लागि, घुमघामको लागि।
खोख्र्याउने कुरो लिनलाई? पोट डाँडाबाट कसैले आएको छ अरे, हामी त्यही उठाउन आएको।
मोजा सब पसिनै पसिना भयो गाइज। सबैले च्यानल सब्सक्राइब गरिदियो। मोजा धुन्नलाई साबुन किन्ने पैसा चाहियो हामीलाई। यो के कसो मामा, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो राम्रो विषयको कुरा। अब भ्लग बनाएर हिँड्दा हिँड्दा होइन, जुत्ता फाट्छ, मोजा फाट्छ, भोक लाग्छ, त्यो खाने पैसा त त्यहाँबाट आउनु पऱ्यो नि त।
पर्यो नि, हेरेर मात्र भएन, सब्सक्राइब गर्नु पर्यो।
अनि भएन।
भोलिको दिनमा हाम्रो जिन्दगी राम्रो हुनु भने तिमीहरूलाई पनि हेर्दाखेरि मजा आउनु हो नि त होइन?
अनि त अनि
भोलिको दिनमा ए यसको मोजा फोहोर हुने बेलादेखि हामीले हेरिदिएको आज कार चढेर हिँडिरहेको छ भन्ने हुनु पर्यो।
हिँडिरहेको छ भन्ने दिन पनि आओस् न होइन।
आओस् न, मैले गर्दा भन्नु कि होइन?
हो,
के हो यो त क्यामेरा पुरै घुम्छ है गाइज, किनभने हामी धनी मान्छे हो, धनी क्यामेरा चलाउँछौँ है। त्यो सितिमिति हामी ए मोबाइलले गर्दैन भ्लग। मोजाको हालत यस्तो छ गाइज, बुझिहाल्यो। अनि त्यहाँनिर हाम्रो टाट पनि फेर्नु पर्ने छ है गाइज, प्लिज।
मोजाले गर्दा टाट पुरै फोहोर भइसक्यो।
अनि
यो आलु छोडिदिएको रहेछ, अब यसलाई पुऱ्याइदिनु पऱ्यो अनि सकाइदिनु पऱ्यो है त आजको कार्यक्रमहरू। अब यसले लिएर जाने घरमा गभर्मेन्ट ल्याउनु भएको। ल आजलाई यति नै गरौँ, सकाइदिउँ है त। ल गुड बाई, टाटा।